प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 11 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे। जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भइसकेको छु। धर्म ज्योतिष युट्युब च्यानलबाट प्रस्तुति हजुरहरूले हेर्दै सुन्दै हुनुहुन्छ। कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप रिसर्च गर्न सजिलो हुनेछ, यसको फाइदा हजुरहरूलाई मिल्नेछ। मेषदेखि मीन राशिसम्म 12वटा राशिलाई आजको दिन के कस्तो रहन्छ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन मन्त्रको जप गर्ने, सबै जानकारी गराइनेछ। हजुरहरूले राशिफल बिहान श्रवण गरेर दिनको सुरुवात गर्नुभयो भने दिनभरि हुन सक्ने धेरै ठुल्ठुला घटना दुर्घटनाहरू पर्ने थियो भने पनि हजुरहरूको रक्षा हुन्छ। धेरै ठुलो समस्या पर्ने थियो भने सासानो समस्या परेर भए पनि हजुरहरूलाई राम्रो हुनेछ। राम्रो लागे हजुरहरूले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 चैत्र 11 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 25 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा सप्तमी, बेलुकाको 4:59 पछाडि अष्टमी तिथि रहने। नक्षत्रमा मृगशिरा आज रातको 8:37 पछाडि आर्द्रा नक्षत्र रहने। योगमा आयुष्मान आज बिहानको 9:09 पछाडि सौभाग्य योग रहने। करणमा गर बिहानको 6:11 पछाडि बणिज, बेलुकाको 5:59 देखि उता भद्राकरण रहने। चन्द्रमा वृष राशिमा आज बिहानको 9:26 सम्म, त्यस पछाडि मिथुन राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा बिहानको 9:26 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ बिहानको 9:26 सम्म सेतो, त्यस पछाडि पहेँलो। वार्सुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 9:26 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:05 सूर्यास्त बेलुकाको 6:17 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 4:59 देखि रातको 3:49 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अन्नप्राशन, नयाँ दोकान खोल्ने, अग्नि रुद्रीको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:11 देखि अपराह्नको 1:42 सम्म काल नैऋत्य दिशामा रहन्छ। यमघण्टा बिहानको 7:36 देखि बिहानको 9:08 सम्म। कालबेला बिहानको 9:07 देखि बिहानको 10:39 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:04 देखि बिहानको 7:35 सम्म। शुभ बेला बिहानको 10:39 देखि पूर्वाह्नको 12 बजेर अथवा मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:16 देखि रातको 8:43 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा शनि अनि सूर्य, चन्द्रमादेखि 12औं भावमा मेष राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आज के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ र सफलता मिल्छ त राशिफलको माध्यमबाट पूरा जानकारी दिइनेछ। अन्तिमसम्म श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भाव पराक्रम र सञ्चार भावमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ। आज बुधबार पनि हो। तपाईको दिनको सुरुवातमा आर्थिक र पारिवारिक व्यवस्थापनमा एक प्रकारको निखारता आउने संकेत देखिन्छ। द्वितीय भावलाई ज्योतिषशास्त्रमा धन भाव मात्र नभएर योग क्षेत्र र मुखाकृतिको भाव पनि मानिन्छ। बिहानको समयमा तपाईको बोलीमा एउटा विशेष सम्मोहन रहन सक्छ।
जसले गर्दा मेवा, मिष्ठान्न आदि स्वादिष्ट भोजनको अवसर मिल्न सक्नेछ। वर्तमान समयमा विशेष तपाईहरूले सही कुरा सोचेर अगाडि बढ्न सक्ने खालको समय र सञ्चार र प्रविधिको जुन प्रभाव छ त्यसमा केन्द्रित हुने समय रहेको छ र त्यसलाई ध्यानमा राख्दै आज तपाईले आफ्नो प्रस्तुतिमा अलिकति मात्र मेहनत गर्नुभयो भने सामाजिक कामको ठूलो दायित्व तपाईको काँधमा आउन सक्नेछ। तर दिन ढल्किँदै जाँदा आज तृतीय भावमा रहेको चन्द्रमाले तपाईको साहस र पराक्रममा अद्भुत वृद्धि पनि गर्ने भएका कारणले गर्दा अझ उत्कृष्ट तपाईहरूले नतिजा निकाल्न सक्ने अवस्था रहन्छ। दिनको अन्त्यतिर भाइ बहिनी वा पराक्रममा केही न केही साथ मिलेको महसुस हुन्छ अथवा भाइ बहिनीबाट पनि तपाईहरूलाई केही साथ मिलेको महसुस अग्रज महानुभावहरूलाई हुन सक्नेछ। छोटो दूरीको यात्राको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ अथवा यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ भन्न खोजिएको हो। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि आज तपाईहरूले नयाँ योजना बुन्नु निकै फलदायी हुनेछ। तपाईलाई आज प्रशस्त धन आर्जन गर्ने र भाइ बहिनीबाट खुसीको खबर सुन्ने मौका मिल्न सक्नेछ। तर तपाईले एउटा कुरामा विचार गर्नुभयो भने दिन अझ राम्रो हुनेछ। यदि तपाईले आफ्नो पराक्रमलाई अहंकारमा बदल्नुभयो वा भाइ बहिनीको भावनालाई व्यवस्था गर्नुभयो भने चाहिँ प्राप्त हुन लागेको सफलता पनि हातबाट फुत्कन सक्नेछ। त्यसैले कुनै पनि काम गर्दा विनम्रताका साथमा अगाडि बढ्नुहोला। विशेष गरेर कृषि, वन र माटोसँग सम्बन्धित काम गर्नेका लागि आजको समय स्वर्ण समान रहनेछ। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै तपाईहरू कृषि, वन र माटोसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने वन पैदावारको व्यापार गर्नेहरूका लागि विशेष लाभदायक समय भएका कारणले गर्दा यसो भनिएको हो। तपाईहरूले कुनै पनि जग्गा जमिन आदिको कारोबारमा अल्झिराख्नु भएको छ भने त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा रहनेका लागि नयाँ जिम्मेवारी थपिन सक्छ। तपाईको नेतृत्वको माग हुन सक्छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूमा सक्रियता बढ्नेछ र साहस प्रशंसा तपाईहरूमा कोही न कोहीबाट प्राप्त हुनेछ। र आज वैदेशिक क्षेत्र पनि राम्रो छ भने शिक्षा क्षेत्रमा रहने विद्यार्थीवर्गका लागि सकारात्मक एनर्जी मिल्ने समय हो। विशेष गरेर भाषा र साहित्यमा रुचि बढ्नेछ र उत्तम भाग्यबल तपाईहरूका लागि हो। स्वास्थ्य क्षेत्रमा आज केही स्फूर्तिपना बढेको महसुस हुनेछ। प्रेमी प्रेमिका र दम्पतिका लागि आज राम्रो समय हो। सम्बन्धमा मिठास ल्याउनका लागि आफूले एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्नेछ। खेल क्षेत्रमा प्रतिस्पर्धा गर्नु समय उचित देखिएको छ। श्रमिक वर्गका लागि राम्रो हो। के गर्ने त भन्दा आज भाइ बहिनीसँग सुमधुर सम्बन्ध राख्ने, नयाँ लगानीका लागि योजना कार्यान्वयन गर्ने, के नगर्ने भन्दा अलिकति सामाजिक दायित्वबाट पन्छिने काम नगर्ने। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मङ्गल मूर्तये नमः। यो मन्त्रलाई 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आज दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ र सफलता मिल्छ, राशिफल श्रवण गर्दै अघि बढ्नुहोला। आज वृष राशिको तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा दिनको सुरुवातमा प्रथम भाव शरीर र स्वभावको क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा द्वितीय भाव धनबाणी कुटुम्ब क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 प्रथम भाव, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन छ। आज बुधबार पनि हो। तपाईहरूको दिनको सुरुवातमा अलिकति सूक्ष्म तरिकाले र दार्शनिक ढङ्गले काममा अगाडि बढ्नुपर्ने देखिएको छ। तपाईहरूको लग्न भावमा उच्च भएर बसेको चन्द्रमाको प्रभावले आत्मविश्वास र निर्णय क्षमतामा एउटा गजबको चुम्बकीय आकर्षण बढाउनेछ।
तर तपाईले एउटा कुरामा विशेष सावधानी अपनाउनुपर्छ। चन्द्रमा लग्नमा उच्च हुँदा मानिसमा कहिलेकाहीँ अति विश्वास वा अहंकार पैदा पनि हुन सक्नेछ। यदि तपाईले आफ्नो स्वभावमा नम्रता कायम राख्नुभयो भने, अरूको कुरालाई धैर्यतापूर्वक सुन्नुभयो भने आज तपाईको व्यक्तित्वले समाजमा एउटा नयाँ छाप छोड्न सक्ने खालको समय पनि रहन्छ। दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरूको धनबाणीमा अलिकति केही न केही निखारता आउन सक्छ भनेको धन प्राप्तिको क्षेत्रमा पनि काममा निखारता आउन सक्छ, बाणीमा पनि निखारता आउन सक्छ र तपाईहरूले अरूलाई बोलेका कुराहरूबाट प्रभाव पार्न सक्नुहुनेछ र तपाईहरूको अनुहारको कान्तिमा पनि केही परिवर्तन हुन सक्छ, केही सुखानुभूतिको संकेत पनि तपाईहरूका लागि रहनेछ। व्यापार व्यवसाय लगायत आर्थिक मन्दीको प्रभावमा तपाईहरू परिराख्नु भएको थियो भने यसलाई तपाईहरूले मिलाउन सक्नुहुनेछ। बुद्धिमानी तरिकाले काम गर्दा पूर्ण बेफाइदा हुने समय तपाईहरूका लागि होइन। विलासिताका सामग्रीमा अन्धाधुन्दा खर्च गर्नु चाहिँ राम्रो हुँदैन। आर्थिक कारोबारमा पारदर्शिता अपनाउनु भएन भने आज प्राप्त हुन लागेको लाभ पनि झन्झटमा बदलिन सक्नेछ। हुन त कृषि र कृषिजन्य क्षेत्रमा तपाईहरूलाई केही राम्रो हुन सक्छ। निराशाको बादल तपाईहरूमा देखिराखिएको थियो भने तपाईहरूमा केही खुसियाली छाउन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। र तपाईहरूले आज हाँके ताकेका काम धन्दामा विशेष लाभ लिने समय पनि रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आज निकै सोची विचारिकन काम गरेर अगाडि बढ्नुहोला। पुराना बाँकी बक्यौता आदिलाई उठाउनका लागि तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय रहन्छ। तपाईहरू स्वास्थ्य क्षेत्रमा केही समस्यामा पर्नु भएको थियो भने आज खानपान र योगलाई अपनाउनु भयो भने जीवनशैलीमा अलिकति केही न केही सुधार ल्याउनु भयो भने राम्रो हुन्छ भनेको खानपानमा सुधार गर्ने, योग आसनमा आफू रहने प्रयास गर्ने। गृहिणी वर्गका लागि आज केही चिसोपन र असमझदारी देखिएको थियो भने तपाईहरूले घरमा मान्यजन आदिको सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष मनोरञ्जनमा आकर्षण बढ्नेछ र तपाईहरूले आफ्नो लक्ष्यलाई पहिल्याउन सक्ने खालको सङ्केत पनि देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा तपाईको जितको सङ्केत हो। उत्तम भाग्यबलको समय पनि रहनेछ। कृषि क्षेत्रमा विशेष तपाईहरूले अलिकति प्रवृत्तिको माध्यमलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ। प्रेमी प्रेमिकालाई राम्रो हो। खेल क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिएको छ। प्रयासलाई जारी राख्नु शुभ हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ, सफल बन्न सकिन्छ, पूरा चर्चा हुनेछ। अन्तिमसम्म श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा द्वादश भाव खर्च र वैदेशिक क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशि प्रथम भाव स्वभाव र आत्मबल क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि बिहानको 9:26 सम्म द्वादश भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशि प्रथम भावमा चन्द्रमा रहने दिन छ। आज बुधबार पनि हो। तपाईको दिन अलिकति केही न केही परिवर्तनका लागि अथवा रूपान्तरणका लागि योग्य देखिएको छ भनेको आफ्नो सोच परिवर्तन गर्न सक्नुहुन्छ अथवा केही आफूले चाहिँ कामहरूलाई परिवर्तन पनि गर्न सकिन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज बिहानको समयमा अलिकति विरक्ति र खिन्नता पनि तपाईहरूमा रहन सक्नेछ।
अनावश्यक खर्चको चिन्ताले घरिघरि तपाईहरूलाई सताउन सक्नेछ। तर यदि तपाईले यस समयलाई परोपकार, दान पुण्य र आध्यात्मिक चिन्तनमा लगाउनु भयो भने फेरि तपाईहरूलाई ऊर्जा मिल्छ र मानसिक शान्ति र पुण्य फल पनि प्राप्त गर्न सक्नुहुनेछ। जब दिन ढल्किँदै जान्छ तपाईहरूलाई व्यक्तित्वमा निखारता आउनेछ र मनमा देखिएका सबै निराशाका लामाहरू हटेर जान सक्ने खालको समय रहेको छ र तपाईहरूलाई अलिकति कहीँ न कहीँ दिमागमा नयाँ कुराहरू आउने, राम्रा राम्रा कामहरू गर्न मन लाग्ने यस्तो हुन्छ। तर दिनको सुरुवातमै चाहिँ अलिकति अल्छीपनामा वृद्धि हुन सक्नेछ। आज दिनको सुरुवातमा नयाँ व्यापार र ठुलो निर्णय लिनका लागि अनुकूल समय होइन, तर यही अनुकूल समय दिनको अन्त्यतिर तपाईहरूका लागि रहनेछ। आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण बेफाइदा हुने समय हजुरहरूका लागि होइन। आज आफू मात्रै जान्ने होइन कि अरूलाई पनि आफूले बुझेर अरूको पनि सुन्ने व्यवहार गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। कमी कमजोरीहरू पनि तपाईहरूले हटाएर अगाडि बढ्न सक्नुहुनेछ अथवा सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ र घरिघरि एक्लोपन दिनको सुरुवातमा हुन सक्नेछ। तर दिन ढल्किँदै जाँदा तपाईहरूले कतै घुलमिल हुँदै हुनुहुन्छ अथवा साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने राम्रो समय रहन्छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै रहन सक्ने खालको संकेत पनि देखिएको छ। आत्मबलले तपाईलाई विजयको मार्गमा डोहोर्याउँछ भन्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्ने खालको संकेत हो। समाजसेवा र परोपकारका काममा मन बढी जानेछ। तपाईले चर्चा र नामका लागि मात्र काम गर्नुभयो भने चाहिँ अन्तिममा आत्मअसन्तुष्टि पनि मिल्छ। तर होइन, निस्वार्थ भावमा अगाडि बढ्दै हुनुहुन्छ भने अरूबाट तपाईहरूलाई सम्मान मिल्नेछ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि केही जिम्मेवारी बन्न सक्छ र आज तपाईहरूले समयको सही व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गका लागि निकै राम्रो समय हो। आज सृजनात्मक सफलता मिल्न सक्छ। प्रविधिको दुरुपयोग भयो भने समय खेर जान सक्छ। प्रतिस्पर्धामा अरूभन्दा आफू अगाडि बढ्ने समय चाहिँ हो, तर निकै मेहनत गरेको हुनुपर्नेछ। विद्यार्थीवर्गका लागि मध्यम भाग्यबल हो। स्वास्थ्य क्षेत्रमा आज बिहान केही अनिन्द्रा, थकान महसुस तपाईहरूलाई हुन सक्छ, तर दिनको अन्त्यतिर खानपानमा केही न केही सुधार ल्याउनु भयो भने शरीरमा फेरि नयाँ ऊर्जा तपाईहरूमा बढ्नेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि समय निकै बलियो छ। तपाईहरूले अलिकति असावधानीपूर्वक काममा अगाडि बढिराख्नु भएको थियो भने सावधान भएर अगाडि बढ्दा सफलता मिल्छ। खेल क्षेत्र राम्रो छ, श्रमिक वर्गलाई पनि राम्रो छ, प्रेमी प्रेमिकालाई मध्यम छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर, कर्कट राशि।
हजुरहरू कर्कट राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आज दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अघि बढे तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। राशिफल अन्त्यसम्म श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 11औं भाव आय लाभको क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा द्वादश भाव खर्च र लगानी क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा रहने दिन छ। आज बुधबार पनि हो। तपाईहरूले विशेष अलिकति फरक तरिकाले काममा अगाडि बढ्नुपर्ने दिन देखिएको छ। मिश्रणको रूपमा तपाईहरूका लागि दिन देखिएको छ। बिहानको समयमा आफूमा उच्च भाव आउन सक्छ। तपाईहरूले कुनै पनि उद्योग धन्दा हुन्छ अथवा बन्द व्यापार, आय आर्जनका पाटाहरूलाई अत्यन्तै मजबुत बनाउन सक्नुहुनेछ। र दिनको सुरुवातमा 11औं भावमा चन्द्रमा रहँदा यो इच्छा पूर्तिको भाव पनि हो। बिहानको समयमा तपाईले जे चिताउनुहुन्छ त्यसलाई प्राप्त गर्ने सामर्थ्य पनि प्राप्त हुन सक्नेछ। तर जब जब दिन ढल्किँदै जान्छ अलि तपाईहरूले लत्तो छोड्न सक्ने खालको सङ्केत देखिन्छ। सरकारी वा प्रशासनिक क्षेत्रमा तपाईको सक्रियताले आज नयाँ उचाइ लिन सक्नेछ। तर यदि तपाईले प्राप्त सफलताको मातमा आएर आफ्ना सहयोगी वा तल्लो तहका कर्मचारीलाई व्यवस्था गर्नुभयो भने अलि फेरि अप्ठ्यारो पर्न सक्छ। दिनको अन्त्यतिर उनीहरूले आफूलाई केही आरोप प्रत्यारोपहरू लगाउन सक्छन् अथवा केही अप्ठ्यारोमा पार्न सक्छन्। घरिघरि अचानक तपाईहरू दिनको अन्त्यतिर निराश रहन सक्ने सङ्केत देखिन्छ। आलस्य र विरक्तिका भावहरू दिनको अन्त्यतिर पैदा हुन सक्नेछ। दिनको अन्त्यतिर 12औं भावमा खर्च भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दा चिन्ता तपाईहरूमा रहनेछ र आज अज्ञात कुनै पनि व्यक्तिहरूबाट तपाईहरूलाई हानि पनि हुन सक्नेछ। थकानको महसुस हुन सक्नेछ। तपाईहरूले समयलाई आध्यात्मिक बनाउनु भयो अथवा चिन्तन वा ध्यानमा लगाउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ र वैदेशिक लगानीका योजनाहरू बनाउन लाग्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। चिडचिडेपनालाई आज संयमित बनाउनुहोला अथवा चिडचिडेपना रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आज शान्तिको नयाँ बाटो तपाईहरूले पहिल्याउनु पर्ने खालको समय पनि रहेको छ। असन्तुष्टिको ज्वालालाई निभाइराख्न आज आफ्नै मनसँग निकै ठुलो सङ्घर्ष गर्नुपर्ने दिनको अन्त्यतिर देखिएको छ र दिनको अन्त्यमा केही अशुभ समाचारहरूले मन उदास पनि बनाउन सक्नेछ। खर्च वर्चमा कन्ट्रोल गर्ने समय पनि हो। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ अथवा शिक्षकवर्ग हुनुहुन्छ भने तपाईहरूका लागि दिनको सुरुवाती चरण राम्रै देखिएको छ। त्यसैले बिहान पख तपाईहरूले ज्ञान बाँड्न पनि सक्नुहुन्छ, ज्ञान लिन पनि सक्नुहुन्छ। तर दिन ढल्किँदै जाँदा अन्त्यमा भने पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ र तपाईहरूको शैक्षिक क्षेत्रमा साखमा केही कमी आएको महसुस हुनेछ। त्यसैले तपाईहरू छात्र छात्राका लागि मध्यम भाग्यबलको समय हो। तपाईहरू प्राइभेट क्षेत्रमा, सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि दिनको सुरुवातमा नै कुनै पनि महत्त्वपूर्ण कामलाई बनाउने प्रयास गर्नुहोला। दिनको अन्त्यतिर तपाईहरूमा असन्तुष्टि रहनेछ। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, बिहानको समयमा अलिकति लोभ लाग्दो काममा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र बेलुकातिर भने अनावश्यक कतै विवादमा पर्न सक्ने, प्रेमी प्रेमिका र दम्पतिका बीचमा पनि यस्तो हुन सक्नेछ। अलिकति गोपनीयतामा ध्यान पुर्याउनुहोला। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि प्रतिस्पर्धीले बाजी मार्न सक्ने खालको सङ्केत देखिएको छ। श्रमिक वर्गले अलि थकानको महसुस गर्न सक्नुहुनेछ। कृषि क्षेत्र राम्रै देखिन्छ। शुभ अङ्क आज 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि। इष्ट देव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अघि बढ्दा तपाईहरूलाई दिन शुभ हुन्छ अथवा सफलता मिल्छ, पूरा जानकारी दिनेछ। अन्तिमसम्म राशिफल सुन्नुहोला। दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भाव कर्म र प्रतिष्ठाको क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भाव आय र लाभ क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 दशम भाव, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन छ। आज बुधबार पनि हो। तपाईको दिनको सुरुवातमा अलिकति सकारात्मक ऊर्जा प्राप्त हुन सक्छ र दिन ढल्किँदै जाँदाखेरि झन त्यो ऊर्जामा मल पुग्नेछ। आज लाभका लागि एउटा सुन्दर चाहिँ केही न केही काममा अगाडि बढ्नै पर्छ र सकारात्मक काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले कर्मस्थानमा रहेको उच्च चन्द्रमाका प्रभावका कारणले गर्दा वर्चस्व स्थापना गर्ने समय रहेको छ। सामाजिक क्षेत्रमा आफू अगाडि बढ्न सक्नुहुनेछ। आफूसँग भएको ज्ञानलाई कहीँ न कहीँ प्रचार गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ र चन्द्रमाले तपाईलाई कार्यस्थलमा एक राजाको जस्तो अधिकार र सम्मान दिलाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। अथवा तपाईहरूमा केही क्षमता छ, कुनै पनि पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने मात्र यो फल तपाईहरूलाई मिल्नेछ। यदि तपाईले आफ्नो पदको घमण्ड देखाउनु भएन भने मात्रै तपाईहरूलाई यो फल मिल्नेछ। कसैलाई आज हेला होचो गर्ने भन्दा पनि कसैलाई आफूले सपोर्ट गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। शत्रुता साध्ने व्यक्तिहरूले पनि आज हार खान्छन्, यस्तो प्रकारको सङ्केत देखिन्छ। जब दिन ढल्किँदै जाँदा दिनको अन्त्यतिर लाभस्थानमा चन्द्रमाले प्रवेश गरेपछि सिद्धि प्राप्ति हुनेछ। तपाईहरूलाई चाहिँ आम्दानीका केही नयाँ बाटाहरू खुल्न सक्ने खालको सङ्केत पनि रहन्छ भने साथीभाइ तथा बन्धुबान्धवबाट नसोचेको साथ सहयोग लाभ तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। तपाईहरू अविवाहितहरूका लागि विपरीत लिङ्गीबाट विशेष सहयोग र प्रेम प्रस्तावको सम्भावना पनि तपाईहरूमा रहन सक्छ। यदि पहिले पहिले कोहीसँग चिनजान भएको छ अथवा केही कुराहरू अगाडि बढेका थिए भने यो फल मिल्छ। तर यदि तपाईले आफ्नो सम्बन्धमा इमान्दारिता राख्नु भएन भने यो फल मिल्दैन। आज कोहीसँग हजुरहरूले नजिक हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरू नजिक हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज आफ्नो सरकारी गतिविधिमा तपाईहरूले सक्रियता बढाउनु पर्ने खालको सङ्केत पनि देखिएको छ। एउटा प्रभावशाली व्यक्तिको रूपमा तपाईहरू चिनिन सक्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले गर्दै आएका काम धन्दा आदिमा मन लाग्न सक्छ। आज बेलैमा काम सिद्ध्याउन पाए हुन्थ्यो भन्ने यो भाव जागृत हुने समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूको प्रभाव लोभ लाग्दो रहनेछ। हाकिम वर्ग आदिसँग तपाईहरूले चाहिँ घुलमिल हुन सक्ने, तपाईहरूको चाहिँ प्रशंसा हुन सक्ने समय पनि रहन्छ। तर अलिकति कामप्रतिको गम्भीरतालाई छोड्नु हुँदैन। छोड्नु भयो भने फेरि अपहेलित पनि बन्न सकिन्छ। शिक्षा क्षेत्रमा रहने अथवा शैक्षिक मार्गमा अगाडि बढ्ने जो कोहीले पनि तपाईहरूले लोकप्रियता प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूको ज्ञानको कदर हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तर एउटा कुरालाई विचार पर्नुपर्छ, तपाईहरू चाहिँ भाग्यको भरमा त पर्नुपर्छ, तर कर्म नगरिकन चाहिँ कुनै पनि तपाईहरूलाई नतिजा हात लाग्दैन। यो कुरामा पनि ध्यान दिनुहोला। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबल हो। सामाजिक क्षेत्रमा इमान्दारिता आवश्यक पर्नेछ। यो भयो भने तपाईहरूले गरिमालाई भुल्नु भएन भने राम्रो हुनेछ, सम्मान घट्ने छैन। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि हिसाब किताबमा लापरवाही नगर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। स्वास्थ्यमा केही ऊर्जा प्राप्ति हुनेछ। गृहिणी वर्गका लागि, प्रेमी प्रेमिका र दम्पतिका लागि आज केही नयाँ कुराहरू सोच्नुपर्ने खालको समय रहेको छ। सही निर्णय तपाईहरूले लिन सक्नुहुनेछ। पूर्ण पछुताउनु पर्ने समय होइन। तपाईहरू खेल क्षेत्रमा रहनेलाई, कृषि क्षेत्रमा रहनेलाई राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ, सफलता मिल्छ, पूरा जानकारी दिइनेछ। अन्तिमसम्म श्रवण गर्दै अघि बढ्नुहोला। आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट भाग्य र धर्म भाव नवम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आज दशम भाव कर्म र प्रतिष्ठा क्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा रहन्छ। आज बुधबार पनि हो। तपाईहरूको विशेष दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदा लाभ मिल्न सक्छ। भाग्यले कर्मलाई डोर्याउने एउटा विशेष मुहूर्तको रूपमा आजको समय मान्न सक्नुहुनेछ। र भाग्य स्थानमा उच्च भएर जो बसेको चन्द्रमा छ, जसले तपाईको धार्मिक र दार्शनिक गतिविधिमा आकर्षण बढाउन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। र रोकिएका धेरै कामहरू ईश्वरीय कृपाले नै सम्पादन हुन सक्ने खालको संकेत पनि देखिएको छ। र नौ भाव भनेको गुरु र ज्ञानको भाव पनि हो। त्यसैले आज बिहान तपाईहरुले केही निर्णय लिनु अघि कोही जान्ने व्यक्तिहरू अथवा कोही गुरुहरूबाट, घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट केही आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। यदि तपाईले केवल भाग्यको भरोसामा मात्र बसेर हुँदैन, कर्तव्य भुल्नु हुँदैन, यो कुरामा पनि ध्यान दिनुहोला। भाग्य पनि चाहिन्छ, तर आफूले आफ्नो कर्तव्य पनि निभाएर मात्र अगाडि बढ्नुपर्छ। कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गरेसँगै निकै चुनौतीको सामना तपाईहरूले गर्नुपर्छ, तर चुनौतीको सामना गर्नु परे तापनि तपाईहरूलाई केही लाभ मिल्दै जानेछ। तपाईको ध्यान अलि लगानीतर्फ केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिन्छ। कहाँबाट छिटो लाभ मिल्छ, धेरै लाभ मिल्छ भनेर सोच्दा सोच्दै समय व्यतीत हुन सक्नेछ। व्यापार गर्नेहरूले बेलुकी पख सोचे जस्तै लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्ने खालको संकेत पनि देखिन्छ। आज सामाजिक प्रशंसा तपाईहरूलाई मिल्न सक्छ। कार्यस्थलमा केही नयाँ जिम्मेवारी तपाईहरूलाई मिल्न सक्छ। यदि कामको सिलसिलामा आफ्नो परिवारलाई समय दिन सक्नु भएन भने चाहिँ यसले अलिकति अप्ठ्यारो पार्छ कि नभए पनि तपाईहरूले चाहिँ सबैलाई समय दिने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आज सफलताको स्वाद खल्लो हुने खालको समय तपाईहरूका लागि होइन। दार्शनिक चिन्तनलाई व्यवहारमा उतारेर कर्ममा होमिने आजको महत्त्वपूर्ण समय हो र उपलब्धिमूलक समय हो। तपाईहरू कुनै पनि प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्ने खालको समय रहेको छ र तपाईहरू अलि पारदर्शिता पनि बन्नुपर्ने हुन्छ। यो कुरामा ध्यान दिनुहोला। सरकारी क्षेत्रमा रहने महानुभावहरूले प्रशासनिक काममा रोकिएका फाइलहरूलाई अगाडि बढाउन कसैलाई निर्देशन दिने अथवा आफू पनि अगाडि बढ्ने यस्तो प्रकारको समय हो भने हाकिमको साथ मिल्न सक्छ र आफ्नो प्रक्रियालाई चाहिँ तपाईहरूले छल्नु हुँदैन, सही नियममा रहेर अगाडि बढ्नुपर्ने हुन्छ अनि राम्रो हुन्छ। स्वास्थ्यगत हिसाबमा कुरा गर्दा तपाईहरूले बिहानको समयमा अलिकति धार्मिक गतिविधिमा ध्यान मन केन्द्रित गर्नुभयो भने तपाईहरूलाई दिनभरि जसो शान्ति दिन सक्छ। खानपानको समय मिलाउनु भएन भने चाहिँ फेरि गडबड हुन सक्नेछ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षकवर्ग हुनुहुन्छ भने आज आफ्नो दार्शनिक ज्ञानलाई विद्यार्थीमा बाँड्ने समय शिक्षकवर्गका लागि देखिन्छ भने विद्यार्थीवर्गले पनि अध्ययनमा एकाग्रता राख्न सक्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ। तर एकाग्रता राख्न सक्नु भएन भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। त्यसैले भाग्यबल चाहिँ राम्रो हो, मेहनत गरेर अगाडि बढ्नुहोला। रोजगार क्षेत्र ठिक छ। वैदेशिक क्षेत्रमा रहनेका लागि पनि निर्णय सही लिएर अगाडि बढ्नुहोला, राम्रो तपाईहरूका लागि हुनेछ भने गृहिणी वर्गका लागि पनि विशेष तपाईहरूलाई राम्रो हुँदै जानेछ। आज प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। सामाजिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, सफलता मिल्छ, पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भाव संकट आयुको क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा नवम भाव भाग्य र धर्म भावमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 सम्म आठौं भाव, त्यसपछि नवम भावमा चन्द्रमा रहने दिन छ। आज बुधबार पनि हो। तपाईहरुको दिन केही चुनौतीपूर्ण रहनेछ, यानि कि दिनको सुरुवातमा तपाईहरूले सुखद परिणामतर्फ उन्मुख हुनका लागि अलिकति सकारात्मक सोच र व्यवहार गर्नुपर्ने खालको समय हो। हुन त तपाईहरुले जतिसुकै बिहानको समयमा सकारात्मक व्यवहार अरूलाई देखाए तापनि अरूले आफूलाई केही नराम्रै भावले हेर्न सक्छन्, तर अरूले यसो हेरे भनेर आफूलाई चाहिँ चिन्ता लागिरह्यो भने तपाईहरु काममा अगाडि बढ्न सक्नु हुँदैन। एउटै कुरा दिमागमा घुमिरह्यो भने कामबाट लाभ लिन गाह्रो पर्छ। त्यसैले अरूले जेसुकै भने पनि म आफ्नो काम गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुहोला। अष्टम भावलाई अलिकति कठिन भाव मानिए पनि तपाईहरुको उच्चको चन्द्रमाले गर्दा तपाईलाई लुकेको धन वा अचानक कुनै पनि लाभ मिल्न सक्ने खालको संकेत पनि देखाउँछ। यदि तपाईले यो समयमा आफ्नो स्वास्थ्यमा लापरवाही गर्नुभयो वा जोखिमपूर्ण काममा हात लगाउनु भयो भने चाहिँ सानो गल्तीले पनि ठुलो सङ्कट निम्त्याउन सक्छ। हो, यो कुरालाई चाहिँ तपाईहरुले ध्यान दिनुभयो भने दिन शुभ बनाउन सक्नुहुनेछ। आज भाग्य भावमा चन्द्रमाले प्रवेश गरेसँगै तपाईको जीवनमा नयाँ प्रकाश छाउन सक्नेछ र नवम भावले धर्म दर्शन र पितृको आशीर्वादलाई दिलाउनेछ अथवा तपाईहरूले चाहिँ कहीँ न कहीँ आफ्नो चाहिँ अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गराउँछ कि भन्ने खालको संकेत पनि देखिन्छ र धर्मको मार्गमा, धर्मको बाटोमा हिँडाउन सक्छ, यसरी भन्न खोजिएको हो। आज दिनको अन्त्यतिर रोकिएका कामहरू बन्न सक्ने खालको संकेत पनि देखिएको छ। जब जब दिन ढल्किँदै जान्छ कर्मप्रति निष्ठा राखेर अगाडि बढ्ने महानुभावहरूका लागि सफलता आर्जनमा रोकावट हुँदैन भन्ने हो। यदि तपाईले भाग्यको मात्र भरोसा होइन कि कर्म पनि मैले गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र कोही त्यस्ता ठग व्यक्तिहरूबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ र सही मार्गमा सही काममा अगाडि बढ्ने महानुभावहरूसँग मात्र घुलमिल हुनु तपाईहरुका लागि शुभ हुनेछ। आफ्नो सृजनात्मक क्षमतालाई सही ठाउँमा लगाउनु भयो भने तपाईहरू सफल बन्ने, परिवारमा राम रमाइलो हुन सक्ने, जमघटको वातावरण बन्न सक्ने अथवा टाढा हुनुहुन्छ भने पनि वार्तालाप अथवा उनीहरूको यादमा समय बित्ने, हाँकेताकेका काममा सफलता मिल्दै जाने यस्तो प्रकारको संकेत बोकेको दिन तपाईहरुका लागि रहन्छ। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ, जहाँ भए तापनि आज आफूसँग काम गर्ने व्यक्तिसँगको सम्बन्धमा दरार आउन दिनु हुँदैन। ढिलासुस्ती काममा होला तर अन्त्यमा चाहिँ राम्रो हुन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरुलाई पनि काममा अलिकति कहीँ न कहीँ अल्छी लाग्न सक्नेछ। स्वास्थ्यगत हिसाबमा कुरा गरौँ। दिनको सुरुवातमा अलिकति कहीँ न कहीँ स्वास्थ्य समस्याले सताएको महसुस अथवा शरीर भारी भएको, शिर भारी भएको यस्तो महसुस हुनेछ। तर जब दिन ढल्किँदै जाँदा तपाईहरुले भोजनमा चाहिँ सुधार ल्याउनुहुन्छ, योग व्यायाममा ध्यान दिनुहुन्छ भने फेरि तपाईहरुलाई राम्रो हुँदै जान्छ, नआत्तिनुहोला। शिक्षा क्षेत्रमा रहने छात्र छात्रा, विद्यार्थीवर्ग, तपाईहरु शिक्षकवर्ग आदिलाई केही नयाँ अनुभव प्राप्त हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। नयाँ पुस्तामा आफ्नो ज्ञान बाँडेर अगाडि बढ्नु राम्रो हुनेछ र बिहानै चाहिँ अलिकति तपाईहरुमा खिन्नता पनि रहन सक्छ, तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरुमा अलिकति ऊर्जामा वृद्धि हुन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई पनि त्यसैले मध्यम भाग्यबल भन्न मिल्छ। वैदेशिक क्षेत्रमा योजनाहरू बनाउँदै हुनुहुन्छ भने राम्रो समय हो। गृहिणी वर्गलाई, प्रेमी प्रेमिकालाई मध्यम समय देखिएको छ। अलि कहीँ न कहीँ बोलीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ, सफलता मिल्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा सातौं भावमा साझेदारी र दाम्पत्यको क्षेत्रमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ तब आठौं भावमा गुप्त र सङ्कट क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन देखिएको छ। यानि कि बिहानको 9:26 सप्तम भाव, त्यसपछि अष्टम भावमा चन्द्रमा रहन्छ। आज बुधबार पनि रहेको छ। तपाईहरूले दिनको सुरुवातलाई निकै उत्साह पूर्वक तरिकाले चाहिँ अगाडि बढाउन सक्ने खालको समय रहेको छ। दिनको सुरुवातमा आफूले गरेका कामलाई विशेष सही तरिकाले तपाईहरूले अगाडि बढाउन सक्नुहुनेछ। आफूले बोलेका कुराहरूलाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा पनि सजाउन सक्नुहुन्छ दिनको सुरुवातमा। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा केही भइपरि समस्याहरू आउन सक्ने खालको सङ्केत पनि देखिन्छ। आज दिनको सुरुवातमा चाहिँ उच्च भाव राख्ने व्यक्तिहरूले तपाईहरूलाई उच्च सकारात्मक सोच राख्ने व्यक्तिहरूले साथ दिनाले तपाईहरूको मन प्रफुल्ल रहनेछ। आत्मबलमा पनि वृद्धि हुँदै जान्छ। घर परिवार र जीवनसाथीबाट भर मगदुर तपाईहरूलाई सहयोग र हौसला मिल्दै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। यदि तपाईले उत्साहलाई त्याग्नु भएन भने राम्रो हुन्छ, तर तपाईहरूले चाहिँ यस्तै हो भनेर छोडिदिनु भयो भने अप्ठ्यारोमा पर्न सकिन्छ, सम्बन्धमा चिसोपन आउन सक्छ। दिन ढल्किँदै जाँदा तपाईको कार्य सम्पादनमा केही बढी समय लाग्न सक्छ। बिहान छिटो छिटो बनिराखेका काम बेलुकातिर अलिकति ढिलो मात्रै बन्ने, विभिन्न बाधाहरू आउने, कोही व्यक्ति आएर तपाईहरूलाई काममा सघाउने होइन, त्यतिकै बोलीले मात्रै बाठो हुने खालका त्यस्ता व्यक्तिहरूसँग भेटघाट हुन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। आठौं भाव भनेको लुकेका शत्रु र बाधाको भाव पनि हो। त्यसैले साथीभाइ र समाजले तपाईको भावनालाई ढिलो गरी मात्रै बुझ्न सक्छन्, जसले गर्दा समय बितिसकेको पनि हुन सक्नेछ। तर यदि तपाईले आफ्नो रहस्यमय गोप्य राख्नुभयो कुराहरूलाई भने राम्रो हुन्छ भनेको रहस्यमय कुराहरूलाई गोप्य राख्नुपर्छ। सासाना कुरामा सचेत रहनुपर्छ। आज अचानक अनुसन्धानात्मक कुनै पनि कामहरूमा अगाडि बढ्नुपर्ने र यस्ता कामबाट चाहिँ सामान्य लाभ पनि मिल्न सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। बन्द व्यापारमा केही राम्रो देखिए पनि लेनदेनमा निकै सतर्क रहनुपर्छ। उधारोमा कारोबार हुन सक्नेछ अथवा उधारोमा केही चिजवस्तुहरू कोही व्यक्तिहरूले माग्न सक्नेछन्। यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। अलिकति तपाईहरूले बोलीले टारेर अगाडि बढ्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्रमा तपाईहरूको केही गति सुस्त हुन सक्छ, कामको गति भनेर भन्न सकिन्छ। ढिलो गरी मात्रै काम अगाडि बढ्ने कछुवाको गतिमा यस्तो हुन सक्नेछ र तपाईहरूलाई चाहिँ अलिकति छिटो छिटो गर्नुपर्ने, जस कारणले गर्दा आफूमा चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। तपाईको खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई धैर्यतापूर्वक काममा अगाडि बढ्नुभयो भने सबक सिकाउन पनि सक्नुहुनेछ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षक वर्गहरूका लागि अनुसन्धानात्मक विषयमा विशेष ध्यान जानु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि लापरवाही तपाईहरूले पढाइमा नगर्नुहोला। विशेष गुप्त ज्ञानलाई सही प्रयोग गरेर अगाडि बढ्नुहोला। सामान्य चिन्ताले सताए तापनि तपाईहरूलाई आज केही हदसम्म दिनको सुरुवातमा राम्रो पनि देखिन्छ, तर दिनको अन्त्यमा चाहिँ अल्छीपनामा वृद्धि हुन सक्छ। त्यसैले विद्यार्थीवर्गका लागि मध्यम भाग्यबल हो। आज वैदेशिक क्षेत्रमा रहनेका लागि ठिकठिकै समय देखिन्छ। विभिन्न बाधाहरू हटेर जानेछ। प्रेमी प्रेमिका र दम्पतिमा अलिकति थोरै विवादका स्थितिहरू बेलुकातिर रहन सक्नेछ। आज कृषि क्षेत्र ठिकठिकै तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 18 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, के कर्म गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अन्तिमसम्म अघि बढ्नुहोला। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट षष्ठम भाव रोग, ऋण र शत्रुको क्षेत्रमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ तब सप्तम भाव यानि कि साझेदारी र व्यापार क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:26 षष्ठम भाव, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहन्छ। आज बुधबार पनि हो। तपाईहरूको दिनको सुरुवातमा बिस्तार बिस्तार काममा अगाडि बढ्दाखेरि पनि राम्रै हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। छैटौँ भावमा उच्च भएर रहेको चन्द्रमाले तपाईहरुका पुराना झैझमेला र शत्रुहरूलाई परास्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तर तपाईहरुको दिमागमा ज्यादा कुराहरू घुमिरहने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा चाहिँ तपाईहरु परिरहन सक्ने खालको संकेत पनि देखिन्छ। हुन त मनमा एउटा छुट्टै उल्लास र आनन्दको वातावरण पनि तपाईहरुमा प्राप्त हुन सक्नेछ। तर यदि तपाईले आफ्नो स्वास्थ्यलाई बेवास्ता गर्नुभयो भने चाहिँ, ऋण लिने काममा हतार गर्नुभयो भने यही चन्द्रमाले भविष्यमा समस्या पनि निम्त्याउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। अहिले एकैछिन तपाईहरुलाई खुसी लागे जस्तो हुन्छ, तर यी कुराहरूमा सावधान अपनाउनु भएन भने फेरि पछि पछि गएर अप्ठ्यारोमा पर्न सकिन्छ। यसरी यहाँ सचेत गराउन खोजिएको हो। अब आज जब दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गरेको चन्द्रमाले, सातौं भाव भनेको साझेदारीसँग सम्बन्धित दाम्पत्य र लोकप्रियताको भाव पनि हो। त्यसैले तपाईको प्रभाव समाजमा बढ्न सक्ने खालको संकेत देखिएको छ। लामो दूरीको यात्राको योजनाहरू तपाईहरूले बनाउन सक्नुहुन्छ र बेलुकी पख अलिकति समयलाई तपाईहरूले अनुकूल पनि बनाउन सक्नुहुनेछ। आफ्नो व्यक्तिगत सन्तुष्टिका लागि तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले त्याग गर्नु होइन, तपाईहरूले आफ्नो दैनिक काममा विशेष ध्यान दिनुभयो भने राम्रो हुनेछ। सफलता प्राप्तिका लागि गरिएको काममा तपाईहरूलाई राम्रै हुन्छ र विभिन्न आकर्षण पनि कामहरूप्रति बढ्दै जान्छ। र आज तपाईहरूले चाहिँ साझेदारी रूपमा काममा अगाडि बढ्ने महानुभावहरूले लाभ पनि लिन सक्नुहुन्छ। दिनको अन्त्यमा विपरीत लिङ्गीप्रति मोहभाव जागृत हुन सक्नेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरूलाई काममा साथ, सहयोग, हौसला मिल्न सक्ने खालको संकेत पनि देखिन्छ। सुन्दर पहिरनमा ठाटिन मन लाग्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ भने तपाईहरूले आफूले चाहिँ कुनै पनि कामहरू लुकी लुकी गरिराख्नु भएको थियो भने अलिकति पारदर्शी तरिकाले गर्नुपर्छ, आफ्ना हिसाब किताबहरू अलिकति पारदर्शी राख्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिएको छ। क्षेत्रगत हिसाबको कुरा गर्दा स्वास्थ्य क्षेत्रमा पुराना रोगहरूबाट तपाईहरूलाई केही राहत मिल्न सक्ने खालको संकेत हो। भनेको पूर्ण मुक्ति नै मिल्छ भन्न त सकिँदैन, तर पनि अलिकति हलुका महसुस चाहिँ हुन सक्छ। दीर्घकालिक समस्या छ भने चाहिँ भन्न खोजिएको हो, तर मौसमी गडबडीले चाहिँ समस्या परेका कुराहरू छन् भने यसमा चाहिँ सुधारको संकेत देखिएको छ। आजको दिनमा खानपानमा चाहिँ लापरवाही तपाईहरूले पनि गर्नु हुँदैन र मौसमलाई विचार गरेर अगाडि बढ्नुपर्छ। प्राइभेट क्षेत्रमा केही नयाँ प्रस्तावहरू तपाईहरूलाई आउन सक्नेछ। सम्झौताका शर्तहरू राम्ररी पढेर मात्र अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ र कुनै पनि निर्णय लिनुभन्दा अगाडि 10 पल्ट सोच्नुहोला। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धीलाई कमजोर नठान्नुहोला। हुन त आज तपाईहरूलाई लाभ नमिल्ने समय होइन, भाग्यबल राम्रो भएको समय पनि हो। अलिकति तपाईहरूले शिक्षण शैलीमा नयाँपन ल्याउने प्रयास गर्नु चाहिँ राम्रो हुन्छ। यसो भयो भने उत्तम भाग्यबल तपाईहरूलाई रहन्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि विभिन्न बाधाहरू दिन ढल्किँदै जाँदा हटेर जान्छ र तपाईहरूले लापरवाही नगर्नुहोला। महत्त्वपूर्ण सूचना कुनै पनि नछुटाउनुहोला हेर्न सुन्नका लागि, अनि तपाईहरूलाई राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाका लागि राम्रो समय देखिएको छ। श्रमिक वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ, सफलता मिल्न सक्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भाव बुद्धि र सन्तानको भावमा रहेको चन्द्रमा ग्रह जब दिन ढल्किँदै जान्छ तब षष्ठम भाव प्रतिस्पर्धा र सेवा क्षेत्रमा प्रवेश गर्ने दिन रहन्छ। यानि कि बिहानको 9:26 सम्म पाँचौं भाव, त्यस पछाडि छैटौं भावमा चन्द्रमा ग्रह रहन्छ।
आज बुधबार पनि रहेको छ। तपाईको आजको दिन बौद्धिक ऊर्जाबाट कर्मशील सङ्घर्षतर्फ अगाडि बढ्ने योग देखिएको छ। आजको दिनमा विशेष ऊर्जा मिल्ने समय भएका कारणले गर्दा आफ्नो सही काममा अगाडि बढ्नुहोला। दिनको सुरुवातमा पाँचौं भावमा उच्चको चन्द्रमा रहन्छ। यस कारणले गर्दा विवेक र विद्या तपाईहरूलाई मिल्न सक्छ र यो भाव भनेको चाहिँ अलिकति सृजनाको भाव पनि हो। त्यसैले बिहान तपाईहरूले चिन्तन सही गर्नुहुन्छ भने, सोच सही राख्नुहुन्छ भने तपाईहरूलाई विशेष फाइदा मिल्न सक्ने खालको सङ्केत ज्यादा देखिन्छ। अभिभावक वर्गलाई सन्तति वर्ग र अनुयायीबाट सुख र सन्तोष प्राप्त हुन सक्ने खालको सङ्केत पनि रहन्छ। इष्टमित्रले तपाईको बौद्धिक प्रखरताको प्रशंसा गर्न सक्छन्, जस कारणले गर्दा तपाईलाई राम्रो हुन्छ, ज्ञानको चाहिँ भण्डारमा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। आफूमा आइरहेका विभिन्न अहंकार आदिलाई हटाएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। अरूको विचारलाई तुच्छ सम्झनु राम्रो हुँदैन। अरूको विचारलाई सही सम्झिएर तपाईहरू काममा अगाडि बढ्नुभयो भने दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन्छ। उच्च बहस तपाईहरूले कोही व्यक्तिहरूसँग गर्न सक्नुहुन्छ। कुनै पनि विवादमा कसैले तान्न सक्ने प्रयास चाहिँ रहेको छ, तर उनीहरूको प्रयास विफल हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज कुनै पनि झै झगडा किचलो आदिमा तपाईहरूले पर्नु राम्रो हुँदैन भन्न खोजिएको कुरा यो हो। यदि त्यस्तातिर तपाईहरू चाहिँ अग्रसर हुनुहुन्छ भने यसले चाहिँ तपाईहरूलाई फेरि राम्रो गर्दैन। तपाईहरू अप्ठ्यारोमा पर्नुपर्ने अवस्थाहरू पनि सृजना हुन सक्नेछ। जब जब दिन ढल्किँदै जान्छ, छैटौँ भाव भनेको प्रतिस्पर्धा र शत्रु सँग सम्बन्धित भाव पनि हो। त्यसैले तपाईहरूले हरेक प्रतिस्पर्धीहरूलाई चाहिँ चिन्न सक्नुहुनेछ। उनीहरूको योजनालाई तपाईहरूले चाहिँ गन्न र चाहिँ त्यसलाई चिन्तन गर्न सक्नुहुनेछ, जस कारणले गर्दा तपाईको अलिकति केही न केही उच्च चाहिँ हौसला प्राप्ति हुने समय, जस्तै अलिकति मैले केही गर्न सक्छु कि भन्ने जस्तो तपाईहरूलाई लाग्न सक्नेछ र गर्न पनि सक्नुहुन्छ। तपाईहरूले अरूको सेवा गरेर अगाडि बढ्नुपर्छ। धैर्यतापूर्वक तर्क तपाईहरूले गर्नुपर्छ। आफूले तर्क गर्न पाइयो भन्दैमा फेरि जता पायो त्यतै बोल्नु हुँदैन। यसले पछि तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छ। आजको दिनमा तपाईहरूले घरिघरि वैराग्य र निराशाका भावहरू पनि आफूमा मडारिएको महसुस गर्न सक्ने खालको समय हो, जसलाई सकारात्मक कर्मले मात्रै हटाउन सक्नुहुनेछ। तपाईहरू जस्तै कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने पेसाबाट सन्तुष्टि मिल्नेछ, तर हरेक ठाउँमा तपाईहरू प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूले पनि अरूको मद्दत लिनुपर्ने देखिएको छ। तपाईहरू जति पनि स्वास्थ्यमा चाहिँ खराब भएर समस्यामा हुनुहुन्थ्यो भने आज अलिकति राहत मिल्न सक्ने खालको समय देखिएको छ, तर थोरै थकानको महसुस, गलेको महसुस चाहिँ तपाईहरूलाई हुन सक्नेछ। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूले चाहिँ विद्यार्थीवर्गले सृजनात्मक क्षमतामा वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ र यसलाई सही दिशामा लगाउन सक्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले व्यर्थको तर्कमा समय खेर नफाल्नुहोला। आफ्नो स्व अध्ययनमा जोड दिएर अगाडि बढ्नुभयो भने उत्तम भाग्यबल विद्यार्थीवर्गका लागि हो, शैक्षिक क्षेत्रमा रहने महानुभावहरूका लागि हो। आज गृहिणी वर्गका लागि पनि सुखद चाहिँ कर्महरूमा अगाडि बढ्ने समय हो भने वैदेशिक क्षेत्रमा रहनेले पनि विशेष वैदेशिक सम्पर्कबाट लाभ लिने मौका पाउन सक्नुहुनेछ। विशेष कानुनी उल्झनलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि राम्रो छ। कृषि क्षेत्र, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आज दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ, सफलता मिल्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अन्त्यसम्म अघि बढ्नुहोला। आज दिनको सुरुवातमा चतुर्थ भाव भनेको सुख र आमाको क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा पाँचौं भाव भनेको बुद्धि र सन्तान क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 सम्म चतुर्थ भाव र त्यस पछाडि पञ्चम भावमा चन्द्रमा रहन्छ। आज बुधबार पनि हो।
आजको दिनमा घरायसी सुखबाट बौद्धिक प्रतिस्पर्धा तपाईहरुलाई मिल्न सक्ने खालको संकेत पनि देखिएको छ अथवा बौद्धिक प्रगतितर्फको एउटा रमाइलो यात्रा तपाईहरुको बन्न सक्छ। केही सुखलाई चाहिँ तपाईहरुले आज नहौसिकन त्यसलाई प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। विशेष उच्च सम्मान पनि तपाईहरुलाई मिल्न सक्ने खालको संकेत पनि देखिएको छ। दिन ढल्किँदै जाँदाको कुरा हो यो। बिहानैको समयमा चाहिँ अलिकति घरिघरि कहाँ जाउँ के गरौँ भने जस्तो पनि तपाईहरुलाई लाग्न सक्नेछ। आज घर परिवारमा खुसीको वातावरण तपाईहरुमा छाउनेछ र बन्धुबान्धव तथा छर छिमेकीले तपाईको काममा पूर्ण साथ र सहयोग पुर्याउने समय पनि देखिएको छ। चारौं भाव भनेको सुख र मानसिक शान्तिको भाव पनि हो। अलिकति केही न केही शान्ति तपाईहरुले खोज्न सक्ने खालको संकेत, एकान्त रोज्न सक्ने खालको संकेत पनि देखिएको छ। आज काममा तपाईहरुलाई अलिकति केही राहत महसुस हुनेछ। यदि तपाईहरुले चाहिँ कुनै पनि एउटा कुरालाई लिएर अलिकति सुख भयो मलाई भनेर मक्ख परेर बस्नु हुँदैन, आफ्नो लक्ष्यलाई बिर्सनु हुँदैन, आफूले गर्ने कामलाई लापरवाही गर्नु हुँदैन, अलिकति ओजपूर्ण तरिकाले काममा खटेर अगाडि बढ्नुपर्छ। घरायसी विलासितामा मात्रै भुल्नु हुँदैन। तपाईहरुले हरेक प्रतिस्पर्धामा पनि अगाडि बढ्नुपर्नेछ। आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गरेको चन्द्रमाले दार्शनिक र आध्यात्मिक विषयवस्तुमा आकर्षण बढाउन सक्ने खालको संकेत तपाईहरुका लागि देखाउँछ। पाँचौं भावले ज्ञान र लेखनलाई पनि जनाउँछ। आज तपाईहरुले लेखन, प्रकाशन आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। ज्ञानगुणका क्षेत्रमा तपाईको सक्रियता लोभ लाग्दो रहन सक्ने खालको संकेत पनि देखिन्छ। यदि तपाईले आफ्नो विवेकको सही प्रयोग गर्नुभयो भने तपाईहरु सफल बन्न सक्नुहुनेछ। अभिभावक वर्गले सन्ततिको भावनालाई वास्ता गर्नुभयो भने राम्रो हुन्छ, बेवास्ता गर्नुभयो भने आफू विवादमा पर्न सकिन्छ। आज प्राप्त हुँदै गरेको बौद्धिक र सन्तुष्टि पनि खल्लो नहोस् भन्ने तरिकाले तपाईहरू अगाडि बढ्नुपर्नेछ। वैदेशिक क्षेत्र र प्रतिस्पर्धाबाट विशेष फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। समयको महत्त्वलाई बुझ्नुपर्छ। इष्टमित्र र नातेदारका माझमा सुमधुर सम्बन्ध कायम राख्नुपर्छ। यो नै तपाईको मुख्य सफलता हो, यसरी बुझ्नुहोला। आजको दिनमा आफ्नो हिसाब किताबमा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। जस्तै आज तपाईहरू कुनै पनि स्वास्थ्य बिग्रिएर समस्यामा हुनुहुन्थ्यो भने आफूले अलि खानपानमा ध्यान त दिनुपर्छ नै, चिल्लो मसलायुक्त खानपानमा यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा अलिकति कहीँ न कहीँ खर्च वर्चमा पनि वृद्धि हुन सक्छ कि स्वास्थ्यसँग सम्बन्धित कुरालाई लिएर आफ्नो मात्रै नभएर घर परिवारका माध्यमबाट, साथीभाइका माध्यमबाट भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज प्राइभेट क्षेत्रमा अलिकति लोभलाग्दो काममा अगाडि बढ्नुपर्ने खालको समय रहन्छ, तर घरिघरि तपाईहरूलाई दिनको सुरुवातमा अल्छीपनामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा आज ज्ञान र अनुभव बाँड्ने समय तपाईहरूका लागि देखिन्छ भने विद्यार्थीवर्गले कुनै पनि गफ गाफमा मात्र समय बिताउनु भयो भने सृजनात्मक क्षमतामा ह्रास आउन सक्छ। त्यसैले दिनको सुरुवातलाई अलिकति बलियो बनाउनु भयो भने दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, उत्तम भाग्यबल तपाईहरूलाई मिल्छ। तर दिनको सुरुवात नै बिगार्नु भयो भने दिनभरि खिन्न पनि रहनुपर्नेछ। आज रोजगार क्षेत्रमा विशेष तपाईको इमान्दारीको कदर हुनेछ। प्रेमी प्रेमिकाका बीचमा सम्बन्धमा सामिप्यता र सुमधुरता कायम हुनेछ, तर दिनको सुरुवातमा भने अलिकति कुराहरू थोरै नमिल्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशि हुने महानुभाव जातक अथवा जातिकाका लागि आजको दिन के कस्तो रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ बनाउन सकिन्छ, सफलता मिल्छ, पूरा जानकारी दिइनेछ। राशिफल अन्तिमसम्म श्रवण गर्दै अघि बढ्नुहोला। दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भाव पराक्रम र सञ्चारको क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भाव सुख र आमाको क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 9:26 सम्म तृतीय भाव, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन छ।
आज बुधबार पनि रहन्छ। तपाईको आजको दिन पराक्रमबाट सुरुवात हुन सक्ने खालको संकेत देखिएको छ। घरायसी सुख र शान्तितर्फ तपाईहरू उन्मुख हुने संकेत देखिएको छ। आज विशेष साहस र सञ्चार भाइ बहिनी सँग सम्बन्धित भाव पनि हो तृतीय भाव भनेको। त्यसैले बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा तपाईको मनमा छुट्टै आनन्दको अनुभूति हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने खालको संकेत पनि देखिएको छ। सञ्चारका माध्यमबाट आज तपाईले ठूलो सफलता हात पार्न सक्ने खालको संकेत पनि देखिएको छ। यदि तपाईले यो पराक्रमलाई अहंकारमा नबदलिकन भाइ बहिनीको कुरालाई वास्ता गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तर यसैलाई विपरीत तरिकाले तपाईहरूले प्रयोग गर्नुभयो भने फेरि दिन नराम्रो पनि हुन्छ। यो कुरामा ध्यान दिनुहोला। घरायसी वातावरण खल्लो नहोस्, यो कुरामा तपाईहरूले ध्यान दिनुपर्नेछ। जब दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गरेपछि तपाईहरूको पारिवारिक र घरायसी प्रयोजनमा ध्यान केन्द्रित हुन सक्नेछ। चतुर्थ भावले आमा र घरको सुखलाई जनाउने भएका कारणले गर्दा दिउँसोबाट अथवा बेलुकातिर दिन ढल्किँदै जाँदा घरमा सुख सुविधाका सामग्रीहरूको जोहो गर्न मन लाग्नेछ। तर यदि तपाईले खर्चको सीमा भुल्नुभयो वा घरायसी समस्यालाई सानो ठानेर व्यवस्था गर्नुभयो भने बेलुकी पख दम्पति र प्रेमी प्रेमिकाका बीचमा अचानक मनोमालिन्य वा झैझगडाको संकेत पनि देखिन्छ। तर तपाईहरूले यी कुराहरूलाई चाहिँ सुधार गर्न चाहनुहुन्छ भने अलिकति कम्ती बोल्ने, बरु आफूले चाहिँ भएका कुराहरूलाई मात्रै गर्ने र लुकाउनु पर्ने कुराहरूलाई लुकाउने, यो तरिकाले अगाडि बढ्नुहोला। अलि आफूले इमान्दारिता दर्शाएर अगाडि बढ्नुपर्छ र आफ्नो सम्बन्धलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। आमाको अथवा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर काममा अगाडि बढ्नु, कल्याणकारी काममा अगाडि बढ्नु, परोपकारका काममा अगाडि बढ्नु, यो तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले वैदेशिक यात्रा वा सम्पर्कका लागि बिहानको समय निकै राम्रो र अनुकूल मान्न सक्नुहुनेछ। तर यदि तपाईँ बेलुकातिर अगाडि बढ्दै हुनुहुन्छ भने यात्राहरूमा अलिकति केही झन्झट महसुस हुन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू चाहिँ गुम्न सक्ने, हराउन सक्ने, टुटफुटको समय पनि बेलुकातिर रहन्छ। यस्ता उस्ता कुराहरूमा ध्यान दिने, सचेत रहनुभयो भने हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुन्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि केही लाभ मिल्न सक्छ। आज नयाँ व्यक्तिहरूसँग नयाँ सम्झौता नगर्नुहोला। यदि गर्नु पर्यो भने कागजात राम्रो तरिकाले अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। तपाईहरूले खराब ठाउँमा सही गर्दैछु कि हो त्यस्ता कुराहरूमा ध्यान दिनुहोला। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षकवर्ग हुनुहुन्छ भने आज अरूको मन दिनको सुरुवातमा जित्न सक्ने खालको सङ्केत पनि देखिन्छ। तर जब दिन ढल्किँदै जान्छ तपाईहरूमा अलिकति केही अप्ठ्यारा स्थितिहरू आउन सक्छ। घरिघरि पढाइमा भन्दा पनि बाहिरी कुराहरूमा ध्यान विद्यार्थीवर्गमा रहन सक्छ। त्यसैले मध्यम भाग्यबल भएको समय छात्र छात्रा विद्यार्थीवर्गका लागि चाहिँ देखिएको छ। आजको दिनमा सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति ज्यादा सक्रिय रहनु राम्रो हुनेछ। आज बोल्दाखेरि अलि संयमता अपनाउनु पर्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। श्रमिक वर्गका लागि आज ठिकठिकैको समय हो। कृषि क्षेत्रमा रहने महानुभावहरूले नयाँ प्रविधिको प्रयोग गरेर आज भण्डारणमा ध्यान दिँदा राम्रो हुन्छ भन्ने सङ्केत तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव पितृदेवता कार्य सिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।